संसारभरबाट नेपाल रविवारमा तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। आजको कुराकानी अरू बसाइभन्दा केही भिन्न हुनेछ र सम्भवतः तपाईँलाई जीवनभर काम लाग्ने यो कुराकानी हुनेछ। व्यक्ति जो तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ दिपेश श्रेष्ठ हुनुहुन्छ। उहाँको अर्को नाम ब्लड ब्याङ्क भन्दा फरक नपर्ला। पछिल्लो समय सामाजिक सञ्जालदेखि मिडियामा चर्चा छ एउटा नारा, न्याय नपाए गोर्खा जानु, ब्लड रगत नपाए भक्तपुर, त्यसमा पनि दिपेशलाई खोज्नु भन्ने। यसै कुरासँग जोडेर हामी आज दिपेश श्रेष्ठको व्यक्तिगत कुराकानी, उहाँले पछिल्लो 15 वर्षदेखि रेड क्रसको सहकार्यमा गरिरहेको काम र नेपालमा रगत आवश्यक पर्दा कसरी भेटिन्छ, कसको कुन रगत कम भेटिन्छ, मान्छेहरूले रगत दान कति गरिरहेका छन् र समस्या कस्तो पर्छ, उहाँ यो क्षेत्रमा किन आउनुभयो लगायत कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका पाहुना दिपेश श्रेष्ठलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ।
सम्पूर्णमा नमस्कार।
तपाईँको नामै ब्लड ब्याङ्क भन्दा फरक नपर्ला मैले भने, म कतिको सही छु?
अब यस्तो ब्याङ्क भन्नै मिल्दैन, किनभने धेरै रक्तदानहरू धेरै संस्थाहरू छन् होइन। रगतको लागि अब धेरै अस्पतालहरूमा पनि अहिले ब्लड ब्याङ्कहरू छन् होइन। उहाँहरूको सहकारीमा काम गर्ने भएको भएर चाहिँ अब ब्लड ब्याङ्कै भन्न चाहिँ अलिकति अप्ठ्यारो होला।
जे होस्, सबै संस्थाहरू व्यक्तिहरूको सहकार्यमा रगत दान गरेर जीवन बचाउने काम गर्दै आइरहनु भएको छ।
हजुर,
15 वर्ष अगाडि अथवा तपाईँको बाल्यकालतिरबाट सुरु गरौँ, रेड क्रसको आबद्धता वा पहिलोपटक त्यो रेड क्रसको सदस्यता लिएको दिन सम्झनुहुन्छ?
लगभग अब धेरै वर्ष अगाडि हो, 2000 लगभग 58-59 सालतिर होला, म Nepal Red Cross Society junior Shri Mahendra Shanti junior Red Cross सर्कलमा बसेको थिएँ होइन। त्यस बेला अब अलिकति युवा जुन अवस्था हाम्रो टिनेजको टाइम थियो होइन। म संस्थागत रूपमा चाहिँ अलिकति बच्चैदेखि चाहिँ एउटा समाजसेवा गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ भन्ने थिएँ। त त्यस बेला चाहिँ अब भर्खरै Red Cross junior Red Cross सर्कलमा बस्यो, सदस्य भयो, त्यति भयो। त्यसपछि चाहिँ Nepal Red Cross Society Balakot युवा सर्कलमा चाहिँ मेरो साथी जसलाई मैले हरेक दिन सम्झिनुपर्छ, जुनियर सर्कलबाट युवा सर्कलमा आएको रुकेश श्रेष्ठ, उहाँले चाहिँ मलाई Nepal Red Cross Society Balakot युवा सर्कलमा लगेर सदस्यता वितरण गर्यो। त्यस बेलामा चाहिँ अब सदस्यको रूपमा काम गर्दाखेरि त्यस बेलाबाट पहिलो काम गर्दाखेरि संस्थागत रूपमा काम गर्दाखेरि अलिकति छुट्टै पहिचान थियो, छुट्टै गाह्रो भएको थियो र म अलिकति युवा अवस्थामा नपढ्ने होइन, एकदमै अब साथीहरूले हेर्दाखेरि अब हो होला गर्ने युवामा थिएँ होइन। त्यसपछि बिस्तारै बिस्तारै रेड क्रसमा आबद्ध भएँ। त्यस दिनको मजा थियो त्यो दिनहरू।
विद्यालयमा हुँदाखेरि नै हो यो कुरो रेड क्रसमा जोडिनु भएको कि विद्यालयबाट पढाइसकेपछि वा छोडेपछि?
होइन, विद्यालयमै जुनियर रेड क्रस सर्कल हुन्छ।
कति कक्षामा हुनुहुन्थ्यो त्यति बेला?
त्यसपछि लगभग म 6-7 क्लासमा थिएँ त्यस बेलामा।
ए।
त्यसपछि मेरो ग्याप भयो अलिकति, म अर्को स्कुलमा पढ्न गएँ। एसएलसी मैले अर्को स्कुलबाट दिएँ। त्यसपछि लगभग ग्याप भइसकेपछि म एसएलसी पछि चाहिँ म युथ सर्कलमा लागेको।
सामान्यतया सामाजिक कार्यमा लाग्नेका पछाडि आफ्नै केही परिघटना हुन्छन्। तपाईँ भक्तपुरमै जन्मनुभयो, लगभग हामीले बाहिरले अथवा दर्शकहरूले हेर्ने काठमाडौँ उपत्यकाभित्र जन्मनेलाई त्यति धेरै समस्या हुँदैनन् भन्ने हामीले बुझ्दछौँ। कस्तो थियो पारिवारिक वातावरणमा आय स्रोत कस्तो थियो, कस्तो थियो ब्याकग्राउन्ड चाहिँ, फ्यामिली ब्याकग्राउन्ड?
फ्यामिली ब्याकग्राउन्ड मेरो अब तपाईँको आर्थिक स्रोतको कुराहरू गर्दाखेरि आर्थिक स्रोत चाहिँ मेरो अब ड्याडी अब सडक विभागमा अब हुनुहुन्थ्यो। अनि त्यसपछि अब साथीहरूको पनि एउटा सपोर्ट थियो, अब घर फ्यामिलीबाट पनि मलाई सपोर्ट थियो समाजसेवामा लाग्नको लागि। अलिकति सपोर्ट भनेको अब तपाईँको समाजसेवा गरेर के पाउँछस् त होइन, आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ होइन भन्ने कुरा हो। र त्यस बेलाको काठमाडौँ अब अहिलेको भन्दा त्यस बेला फर्किँदाखेरि काठमाडौँ अलिकति हामी सबै अभावकै उसमा चेहरामा थियौँ होइन, अभावमै थियौँ, हामी सबैजना अभावमै थियौँ। र त्यसपछि नै सामाजिक क्षेत्रमा लाग्न थालेँ। र तपाईँको के भयो भने म रेड क्रसमा लाग्दा लाग्दै आमा बिरामी हुनुभयो होइन, मम्मी बिरामी हुनुभयो। अस्पतालमा मम्मीलाई राख्दाखेरि रगतको अभाव भयो। रगतको अभाव भइसकेपछि बी पोजिटिभ रगत चाहियो र बी पोजिटिभ रगत पाउनलाई गाह्रो भयो। त्यसपछि म नेपाल रेड क्रस सोसाइटीमै आबद्ध भएर धेरै ठाउँमा खोज्नु पऱ्यो। र जब मेरो त्यहाँ जिल्लामा ब्लड फिर्ता आएको, भक्तपुर जिल्लाको ब्लड लगेर मैले मम्मीको अपरेसन गराउन सक्सेस भएँ। त्यसपछि अब युवाहरू जाग्नुपर्छ र रक्तदान कार्यक्रम रक्तदानहरू चाहिँ सबैलाई गराउनुपर्छ, परिवारलाई मात्र मेरो आफ्नै परिवारलाई पर्दा त गाह्रो हुँदो रहेछ भने रेड क्रसमा लागेका धेरै साथीहरू र त्यस्तै गरेर रेड क्रसमा नलागेका सम्पूर्ण अब आफन्तहरूलाई पनि गाह्रो हुन्छ। अब रेड क्रसमा लागेर र रक्तदान कार्यक्रममा चाहिँ फोकस गर्नुपर्छ भनेर अगाडि बढ्यौँ।
जस्तो भक्तपुरमा जन्मेको मान्छेलाई एउटा सामाजिक कार्यमा हिँड्नुभन्दा पनि परिवारले त डाक्टर इन्जिनियर भइदिए हुन्थ्यो भन्ने बढी आशा गर्छन्, किनकि एउटा शिक्षित परिवार आफैमा अथवा त्यो अरू ठाउँभन्दा बढी चाहना हुन्छ परिवारबाट। के थियो, छोराले के बनिदिए हुन्थ्यो भन्ने थियो आमा बुवाको चाहना?
मेरो त अब साँच्चीकै भन्दाखेरि मेरो दाईलाई मलाई डक्टर बनाउनु ठुलो इच्छा थियो। मसँग सँगै पढेको साथीहरू अहिले डक्टरै छन् होइन। मेरो अब मम्मीलाई चाहिँ अब अलिकति प्रष्ट बोल्ने भएको कारणले चाहिँ प्रष्ट रूपमा चाहिँ अब कतै पनि नडराइकन निडर रूपमा चाहिँ निष्पक्ष रूपमा बोल्ने कारणले चाहिँ बच्चादेखि नै त्यो भएपछि मम्मीलाई चाहिँ वकिल बनाउनु ठुलो इच्छा थियो, ड्याडी मम्मीलाई होइन। त्यस्तै गरी मामालाई चाहिँ अब ठुलो प्रहरीमा राख्ने, अब मामा प्रहरीमै हुनुभएको कारणले चाहिँ प्रहरीको ठुलो पहरेदार बनाउने भन्ने सोच थियो। तर मान्छेको जीवन हो, अब कसैको सोच भन्दा पनि आफै परिवर्तन हुँदो रहेछ, आफ्नो सोचबाटै अब कता लाग्यो कता।
तपाईँ आफैलाई चाहिँ के थियो, म यो बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही थियो?
त्यस्तो केही थिएन भविष्यमा, त्यस्तो म के बन्छु भन्ने थिएन, केही गर्छु भन्ने थियो। अब त्यस्तो हुँदा हुँदै सामाजिक क्षेत्रमै मलाई आनन्द लाग्न थाल्यो, जहाँ सेवा गर्न थालेँ, जो चाहिँ एउटा आँखाबाट आँसु आउँदाखेरि जसरी हाम्रो अर्को आँखाबाट आँसु आउँछ, त्यस्तै एक व्यक्तिलाई दुःख पर्दाखेरि सहयोग गर्न पाउँदाखेरि, कोही मान्छे अस्पतालमा छटपटाइरहेको बेलामा उहाँलाई चाहिँ रगत नपाएर, अब कतिलाई जानकारी पनि छैन रगतको बारेमा होइन, के हुन्छ त रक्तदान भनेको, कतिले बी पोजिटिभ ब्लड भन्नुहुन्छ, बी पोजिटिभ ब्लडमा पनि धेरै फरकहरू हुन्छ, जस्तो प्याक्सिड, पिआरपी, एफएफपी, डब्लुबिसीहरू हुन्छ। यस्तो कुराहरू थाहा नभएको व्यक्तिहरूलाई सहयोग गर्न पाउँदा चाहिँ एउटा आत्मीय आनन्द भयो र त्यही ठाउँमा चाहिँ सेवा गर्न, मानवीय सेवामा अगाडि बढियो।
आमाको रगत जुटाउँदाखेरि का समस्या भोगेर म यो क्षेत्रमा आएँ त भनिसक्नुभयो। पहिलोपटक रक्तदान गरेको दिन त्यो समय कसरी सम्झनुहुन्छ आफूले?
मैले तपाईँको रक्तदान गर्दाखेरि यो लगभग धेरै साल अगाडि हो, लगभग म 18 वर्षको उमेरमा थिएँ। 18 वर्ष भर्खरै लागेको थियो, 18 वर्षको जन्मोत्सवसँगै रक्तदान गरौँ भन्ने थियो। मेरो माइजू अस्पतालमा हुनुहुन्थ्यो, बी पोजिटिभ ब्लड चाहिएको थियो माइजूलाई पनि। त्यस बेलामा चाहिँ मैले त्यस बेला चाहिँ फ्रेस ब्लड चाहिएको अवस्था थियो। फ्रेस ब्लड भनेपछि अब त्यो बेलामा चाहिँ के मान्छे लानुपर्छ, सिधै दिनुपर्छ भन्ने थियो हाम्रो उसमा, तर होइन प्याकेटमा लानुपर्छ भन्ने कुरा मलाई चाहिँ थाहा थियो र मैले 4-5 जना साथीहरूलाई लिएर गएर गङ्गालाल अस्पतालमा रक्तदान गराएँ। गर्दा गर्दा एकजना मान्छेलाई ओ पोजिटिभ ब्लड चाहियो र उहाँ दोलखा निवासी हुनुहुन्थ्यो, मैले नाउँ बिर्सेँ बिरामीको, एकदम बच्चा, सानो बच्चाको अपरेसन गर्नुपर्ने अवस्था थियो र त्यस बेला ओ पोजिटिभको ब्लड चाहिएको थियो। मैले पहिलो सुरुवात गङ्गालाल अस्पतालबाटै रक्तदान सुरु गरेको।
त्यो आफ्नो ओ पोजिटिभ ब्लड दिएर त्यसपछि निरन्तर अहिलेसम्म कतिचोटि आफैले दान गर्नुभयो?
हजुर, मैले अहिलेसम्म 39 पटक रक्तदान गरिसकेँ
यो पछिल्लो 15 वर्षको कुरा हो।
यो 15 वर्षमा। अहिले बिचमा चाहिँ मैले रक्तदान गर्न अलिकति मेरो स्वास्थ्यले गर्दाखेरि मैले अहिले रक्तदान गर्न नमिल्ने भएको छ, त्यसरी मैले गरिरहेको छैन र मैले रेगुलर रूपमा चाहिँ गरिरहेको छु रक्तदान कार्यक्रम।
अब रक्तदानमै केन्द्रित हौँ। कस्तो छ नेपालमा दिनमा रगत चाहियो भनेर कतिवटा फोन आउँछन्, कस्तो छ समस्या मान्छेहरूलाई? जस्तो अस्पतालमा बिरामी कुरिरहँदा उसलाई रगत आवश्यक पर्छ र उसले रगत सामान्यतया पाएन भने त्यो मनमा कस्ता कस्ता कुराहरू खेल्छन्? धेरैले भोग्नु भएको छ, धेरैले भोग्न बाँकी होला वा धेरैले भोग्नु भएको छैन। तपाईँले के भनेर आउँछन् फोनहरू?
पहिलो कुरा रगत भनेको जीवनमा जोडिन्छ, हेर्नुहोस्, जीवनसँग जोडिने कुरा हो होइन। र आफन्तलाई रगत चाहियो भनेर डाक्टरले जब भन्छ त्यस बेला नै त्यतिकै पनि बिरामी आत्तिसकेको, बिरामी भन्दा पनि बिरामीको आफन्त पनि आत्तिसकेको हुन्छ, रगत चाहियो, रगत कहाँ पाइन्छ, कतिलाई पनि जानकारी छैन कि रक्तदान कहाँ हुन्छ, रगत कहाँ पाइन्छ, रक्तदानका धेरै कुराहरू हुन्छन्, थाहा नभएको कारणले पनि एउटा अभावको कारण हुने हो होइन।
रगत चाहियो भन्ने बित्तिकै
र त्यस बेला चाहिँ रक्तदान मलाई कति फोन आउँछ र उहाँहरूले कति क्वेसन गर्नुहुन्छ र म भन्छु उहाँहरूलाई तपाईँ ब्लड ब्याङ्कमा जानुहोस्, यो ब्लड ब्याङ्कमा गइसकेपछि यहाँ छ छैन बुझ्नुहोस् र नपाएपछि मलाई कल गर्नुहोस्, म कोही साथीहरू छ जो हाम्रो रक्तदान ग्रुप छौँ हामी, जो चाहिँ यहाँ फ्रेस ब्लड दिन र तपाईँलाई अभावको बेलामा रक्तदान गर्न तयारी छौँ, त्यस बेला चाहिँ हामी ग्रुपको साथीहरू पठाउँछौँ र तपाईँलाई रक्तदान गराउँछौँ भन्ने कुराहरू छ। त्यसरी चाहिँ हामीले गरिरहेका छौँ।
जस्तो तपाईँले आफैले साथी सर्कलहरूमा ल रक्तदान गरौँ है भनेर साथीहरू जुटाइरहँदा डराउने अथवा त्योसँग जोडिएका अन्धविश्वासहरू जस्तो रगत दिए मेरो रगत कम हुन्छ, म दुब्लाउँछु लगायतका के के कुराहरू के के सुन्नुहुन्छ जसले हाँसो पनि लाग्छ तपाईँलाई?
होइन, यस्तो हुन्छ, तपाईँको धेरै कुराहरू आउँछ जो चाहिँ रगत दिनलाई अब 50 किलो हुनुहुन्छ, कोही चाहिँ तपाईँको अब 80-90 किलो हुन्छ, मैले रगत कहाँ दिनु, म आफैलाई रगत चाहिन्छ, रगत दिएपछि त अब कहाँ म सक्दिनँ, म ढल्छु भन्ने कुराहरू त धेरैबाट सुनिन्छ। र यतिसम्म सुनिन्छ कि कोही अब नेगेटिभ ब्लड छ भने उहाँको त पाउन गाह्रो हुन्छ होइन, उहाँहरूकोमा घरमा जाँदाखेरि उहाँलाई ब्लड चाहियो भन्दाखेरि म दिँदिनँ, म अरूलाई खोज्नु भन्छ, तर लगभग 1000 जनामा एकजना भेटिन्छ नेगेटिभ होइन, 1000 जनामा भेटिन्छ, त्यस्तो बेला चाहिँ अलिक गाह्रो हुन्छ। तर हामीले के गरेका छौँ भने रक्तदान गर्दाखेरि जति पनि रक्तदान कार्यक्रमहरू गर्छौँ त्यसमा हामीले लिस्टहरू राख्छौँ, जति पनि व्यक्तिहरूको रक्तदान गर्नुहुन्छ उहाँहरूको लिस्ट ब्लड ग्रुपहरू राख्छौँ र चाहिएको अवस्थामा हामी उहाँहरूलाई पनि फोन गरेर यो ब्लड चाहियो भनेर फोन गर्छौँ क्या। त्यसरी पनि हामीले गर्न थालिरहेका छौँ।
बुझाउन कतिको गाह्रो छ। हामी काठमाडौँ उपत्यकामा छौँ, देशको राजधानी, सबैभन्दा शिक्षित व्यक्तिहरूको बसोबास भएको ठाउँ, यही ठाउँमा पनि रक्तदानका लागि बुझाउन कतिको गाह्रो छ?
गाह्रै छ रक्तदानको लागि अहिले पनि। अब यस्तो छ, रक्तदान उत्प्रेरणाहरू चाहिँ गराउनलाई हामीले तालिमहरू चलाउनु पर्ने धेरै अवस्थाहरू पनि छ। रक्तदान चाहिँ अब कतिले चाहिँ तपाईँको रक्तदान दिनुपर्छ भन्ने हुन्छ र कतिले चाहिँ रगत एकचोटि दिइसकेपछि फेरि उहाँले कहिले पनि म दिँदिनँ भन्ने चाहिँ छैनन्, किनभने एकचोटि दिन सुरु गरेपछि रक्तदान दिँदा केही पनि हुँदैन रहेछ, मेरो 350 मिलिलिटर रगत जुन खेर जाने रगत चाहिँ मैले कसैलाई दिएँ, कसैको जीवन बचाएँ भन्ने हुन्छ। र दिन बाँकी जो चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ सुरुवात गर्न बाँकी छ। र रगतको अभाव हुनुको कारणै के भने हामी युवाहरूले रक्तदान गर्न बाँकी रहेको कारण र रक्तदान सबैले नगर्ने र सामाजिक संस्थाहरूले पनि कतिले चाहिँ तपाईँको रक्तदान कार्यक्रमहरू चाहिँ सुरुवात गर्न बाँकी छ र उहाँहरूले पनि सुरुवात गर्न पनि म आग्रह गर्न चाहन्छु। रक्तदान कार्यक्रम गर्नको लागि तपाईँले धेरै खर्च लाग्ने होइन, तपाईँले सर्टिफिकेट दिने, तपाईँले कति गर्नुहुन्छ त्यो तपाईँको आफ्नो उसमा हुन्छ है। र अर्को कुरा हामी सबै युवाहरू मिलेर रक्तदान गर्नै बाँकी छ। जस्तो अस्पतालमा पनि के छ भने अस्पतालमा पनि 4 पिन ब्लड चाहिएको अवस्था छ भने 5 पिन 6 पिन माग्नुहुन्छ कि स्टक चाहिन सक्छ भनेर। त्यसरी एकजनाको माग्दाखेरि 100 जनाको माग्यो भने 300 पिन ब्लड त स्टक बस्ने भयो नि, त्यसकारण पनि गाह्रो हुने भएको छ। त्यसैले रक्तदान एक त बढ्नु नै बाँकी छ, रक्तदान हामी युवाहरूले रक्तदान गर्न बाँकी छ र वेटको कुरा केही पनि हुँदैन, किनभने रक्तदान गर्नको लागि 45 केजी भएपछि रक्तदान गर्न मिल्छ। 18 वर्षको जन्म उत्सवसँगै 18 वर्ष पुगेपछि 60 वर्षसम्म रक्तदान गर्न मिल्छ र महिलाले महिनावारी भएको 7 दिनपछि रक्तदान गर्न मिल्छ हैन। त्यस्तै गरी औषधि एन्टिबायोटिकहरू खाँदाखेरि रक्तदान गर्न मिल्दैन हैन, एन्टिबायोटिक खाँदाखेरि रक्तदान गर्न मिल्दैन र जन्डिस टाइफाइडहरू छ भने रक्तदान गर्न मिल्दैन।
जस्तो एकजना व्यक्तिले कति वर्षको, कति महिनाको, कति दिनको अन्तरमा रक्तदान गर्न मिल्छ?
3
3 महिनामा, उसले 3-3 महिनामा पटक पटक गर्ने गर्न।
महिनामा रेगुलर रूपमा रक्तदान गर्न मिल्छ, 3-3 महिनाको ग्यापमा रक्तदान गर्न मिल्छ।
अब यो कुरा चाहिँ जस्तो अझै रक्तदान जुटाउँदाखेरि कसरी भन्ने युवाहरूलाई, तपाईँले जसरी अभियान चलाइरहनु भएको छ, एउटा अभियानमा लगभग कतिजना, एकचोटिको अभियानमा कतिजनाले दिनुहुन्छ अनि उहाँका जिज्ञासाहरू चाहिँ बढी जस्तो के हुन्छ, अनि र यसपछि चाहिँ म तपाईँसँग तपाईँको यो आय स्रोत र यो रक्तदान गरेर तपाईँले के पाउनुहुन्छ भन्ने कुरा सोध्नेछु। त्योभन्दा अगाडि त्यो आयोजना गर्दा हुने खर्च अथवा कुनै अभियानले, कुनै एउटा समूहले, कुनै एउटा क्लबले म पनि आयोजना गर्छु रक्तदान कार्यक्रम भने उसले कसरी चाहिँ गर्न सक्छ?
यस्तो छ तपाईँको, जस्तो हामीले चाहिँ अब अहिले के गरेका छौँ भने धेरै कलेजहरूमा रक्तदान तपाईँले कार्यक्रम गर्नुहोस्, तपाईँको धेरै लाग्दैन भन्ने कुराहरू गर्छौँ। किनभने रक्तदान कार्यक्रम गर्दाखेरि खर्च धेरै लाग्ने होइन, खर्च लाग्ने भनेको तपाईँको सर्टिफिकेट होइन, त्यसपछि आएर अब जति पनि रक्तदाताहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामीले दिने जुसहरू होइन, खानेकुरा खाली पेटमा दिनु हुँदैन, मेन कुरा रक्तदान कार्यक्रम भन्ने कुरा। त्यसैले जुसहरू दिने, अनि त्यसपछि आएर चाहिँ अब त्यहाँ लाग्ने भनेको अब अरू भनेको खानाहरू केही कुराहरू दिने हो भने त्यति हो खर्च, अब त्यस्तो धेरै लाग्दैन। र अब ब्यानरहरू भयो होइन, त्यसपछि आएर अब अहिले त ब्यानर भन्दा पनि हामीले सामाजिक सञ्जालमै धेरै फैलाउन सक्छौँ, त्यसरी चाहिँ रक्तदान कार्यक्रमहरू गर्न सक्छौँ। र रक्तदान युवाहरूले जति पनि रक्तदान कार्यक्रमहरू तपाईँले क्लबहरूले गर्न चाहनुहुन्छ भने तपाईँले Nepal Red Cross Society, Bhaktapur blood bank, Nepal Red Cross Society Soldimar blood bank र त्यस्तै गरी अरू रक्तदान संस्थाहरू छन्। अहिले जस्तो नोबल अस्पतालले पनि रक्तदान कार्यक्रम, रक्तदान ब्लड ब्याङ्क खोलेको छ त्यहाँबाट, र त्यस्तै गरी ललितपुर थापाथलीमा छ होइन, थापाथली हस्पिटलमा छ, त्यस्तै गरी ललितपुर जिल्ला ब्लड ब्याङ्कको पनि छ। उहाँहरूमा गएर तपाईँले रक्तदान कार्यक्रम गर्न हामी गर्दैछौँ भनेर उहाँलाई चिठी दिनुभयो भने उहाँहरूले तपाईँलाई सबै कुराहरू सहयोग रूपमा गरिदिनुहुन्छ।
सँगसँगै यदि कुनै व्यक्तिले म रेगुलर 3-3 महिनामा रगत दान गर्छु तर कहाँ गर्ने भन्ने उसलाई थाहा छैन भने चाहिँ रेड क्रसमा मात्रै जाने कि कतै अन्त पनि छ त्यस्तो?
तपाईँको जस्तो ब्लड ब्याङ्क हाम्रो अब धेरै ठाउँमा छ होइन, तपाईँले अस्पतालमा गएर अब जस्तो फ्रेस ब्लड दिन चाहनुहुन्छ भने गङ्गालाल अस्पतालमा धेरै जस्तो फ्रेस ब्लडहरू माग्ने उहरू हुन्छ, त्यहाँ पिआरपी बनाउनको लागि चाहिँ फ्रेस ब्लड चाहिन्छ, त्यसको लागि दिन चाहनुहुन्छ भने गङ्गालाल जान सक्नुहुन्छ। होइन म जहाँ पाएको पर्छ त्यहाँ दिनुहुन्छ। तपाईँको जुन जिल्लामा हुनुहुन्छ त्यो जिल्लामा नजिकमा ब्लड ब्याङ्क छ, प्रायः सबै जिल्लाहरूमा ब्लड ब्याङ्क छ, त्यहाँ गएर दिन सक्नुहुन्छ।
सबैभन्दा गाह्रो हुने रगत चाहिँ कुन हो? किन त्यो कम हुन्छ? मान्छेहरू कम पाइएर या मान्छेहरू दिन नमानेर?
यस्तो तपाईँको मेन कुरा मान्छेहरू दिन नमानेर पनि हो र रगत भनेको अभाव भनेको नेगेटिभ ब्लडहरू हो, तर कहिलेकाहीँ पोजिटिभ ब्लड पनि अभाव हुन्छ। जस्तो मानिसहरूमा सबभन्दा बढी ब्लड हुने भनेको ओ पोजिटिभ हो। ओ पोजिटिभ ब्लड पनि पाउन गाह्रो हुन्छ किनभने सबैले रक्तदान गरेको छैन। अब अहिले तपाईँको हामी लगभग विजयादशमी, दीपावली र छठको नजिक छौँ। दीपावली र विजयादशमीलाई हामीले बिदाई गरिसकेपछि अब हामी छठको नजिक छौँ। अहिले चाडबाडको उसमा चाहिँ धेरै रगतको अभाव छ। म यहाँ लगभग अहिले आउनुभन्दा अगाडि मलाई 3-4 कलभन्दा बढी फोन आइसक्यो। एबी पोजिटिभ, ओ पोजिटिभ लागि ब्लडको लागि धेरै फोन आइसकेको छ। यस्तो अभाव छ अहिले।
यो चाडपर्वको समयमा चाहिँ दुर्घटना बढी भएर कि मान्छेहरूले रक्तदान कम गरेर के हो, यो दुइटै कुरा के कारण चाहिँ हो बढी आवश्यक पर्ने?
तपाईँको एक त अहिले हामीले बिरामी नै धेरै छौँ होइन, दुर्घटना बाहेक पनि बिरामीहरू धेरै छौँ र अहिले अब क्यान्सर हस्पिटल पनि अब भक्तपुरमा, ललितपुरमा धेरै कुराहरू भइसक्यो, त्यहाँ ब्लड चाहिँ धेरै चाहिन्छ। र के छ भने तपाईँको चाडबाडमा चाहिँ रक्तदान किन कम हुन्छ, रगत किन कम हुन्छ भने यो चाडहरूमा चाहिँ तपाईँको मानिसले रक्तदान कार्यक्रमहरू गर्दैनन्, एउटा कुरा। अर्को कुरा नेपालीमा के छ भने रमाइलो गर्नुपर्छ भन्ने कुराहरू छ हामी नेपालीमा, र मादक पदार्थसँग चाहिँ चाडबाड मनाउने कारणले पनि रक्तदान चाहिँ कम हुन्छ। र रगत चाहिएको बेला कसैले चाहिँ म अब रमाइलो गर्ने टाइममा, म दसैँको टाइममा कहाँ रगत दिन जान्छु र भन्ने हुन्छ, त्यस कारण चाहिँ रगतको अभाव हुने हो। र कार्यक्रमहरू र चाडबाडमा अब तपाईँको जस्तो दसैँको टाइम छ, कसले रक्तदान कार्यक्रम कुन संस्थाले गर्ने, तर को व्यक्ति जाने त रक्तदान गर्न, त्यस्तो बेलामा चाहिँ रगतको अभाव हुन्छ। तर बिरामीलाई रगत नचाहिने भन्ने त हुँदैन नि, त्यो भएर चाहिँ रगतको अभाव हुने हो।
अनि सँगसँगै कस्तो छ भने कुनै एउटा बिरामीसँग आफन्त वा बिरामीले अस्पतालमा गयो भने रगत चाहिँदा चाहिँ उसले किन्नुपर्ने, पैसा तिर्नुपर्छ, तर रगत दान गर्ने हो भने चाहिँ सित्तैमा गर्नुपर्छ। यो कुरो किन नमिलेको यो चाहिँ?
हजुर, यस्तो हो क्या, हामी सबैको प्रश्न नै त्यो छ, किनभने रक्तदान गरिसकेपछि हामीले चाहिँ फ्रीमा गरेर रगत दिन्छौँ, अनि त्यो रगत चाहिँ फेरि अब जस्तो म बिरामी भएँ, मैले आज बिहान मैले ब्लड दिएँ र बेलुका मलाई ब्लड चाहियो, त्यो पैसा मैले तिर्नै पर्छ। त्यो कारण के भन्दाखेरि हामीले याद गर्नुपर्ने कुरा, त्यो ब्लड केमा राखिन्छ, त्यसलाई ब्यागमा राखिन्छ। पहिलो कुरा ब्यागको पैसा लाग्छ है। दोस्रो कुरा भनेको त्यो ब्लडलाई लगेर हामीले फ्रिजमा राख्नुपर्छ, चिसो बनाउनु पर्ने हुन्छ है। र त्यही ब्लडलाई मैले अघि भने तपाईँको प्याक्सेल, एफएफपी होइन, होल ब्लड, त्यसलाई छुट्याउनु पर्ने हुन्छ, त्यसको कस्ट लाग्ने हो। त्यस्तै गरी त्यो फ्रिज चलाइसकेपछि, फ्रिजमा चलाइसकेपछि बत्तीको पैसा लाग्ने हो होइन, करेन्टको पैसा लाग्छ। त्यस्तै गरी भाडाको पैसाहरू, त्यस्तै गरी अब कर्मचारीले त्यो ब्लडहरू होइन ग्रुपिङहरू गर्ने, क्रस म्याच गर्ने, त्यस्तै गरी ब्लडमा एचआइभी टेस्ट हुन्छ, निमोनिया टेस्ट हुन्छ, त्यसपछि आएर जन्डिस टेस्ट हुन्छ, त्यसको लागि पैसा लाग्ने हो, त्यो रगतको लागि लाग्ने होइन।
लिइसकेपछि दिनेसम्मको प्रक्रियाका लागि चाहिँ
प्रक्रियाको लागि चाहिँ जति पाउँछ त्यो बेलासम्म लाग्ने खर्चको लागि चाहिँ मात्र पैसा दिने, ब्लडको पैसा होइन। र अर्को कुरा तपाईँ हामीमा आउँछ धेरै कुरा के भन्छ, मैले रक्तदान गरेँ र मैले रगत पाइनँ भन्ने धेरै कुराहरू आउँछ होइन। र एउटा कुरा याद गर्नुहोस्, हामीले मन्दिरमा कतै पैसा चढाउँछौँ भने त्यो पैसाको हामी कहिले पनि ब्याक सम्झिन्छौँ, हामी त्यो पैसा आउँछ भन्ने छैन। त्यस्तै रक्तदान किन भन्यो त भन्दाखेरि रगत पनि कसैलाई दान दिने हो, त्यसरी रक्तदान हो। मैले दिएँ, मैले पाउनुपर्छ भने रगत हामीले ब्लड ब्याङ्कमा लगेर बुक गर्ने होइन, ब्लड ब्याङ्कमा के भन्छ सरी, हामीले लगेर ब्याङ्कमा पैसा राखे जस्तो होइन होइन। ब्लड ब्याङ्कमा हामीले रगत भनेको लगेर दान दिने हो र त्यो दान अरू कसैले पाइसकेको हुन्छ, त्यसैले रक्तदान गर्ने हो। र अर्को कुरा भनेको हामी सबै युवा जागरुक हुन बाँकी छ, रक्तदानको कार्यक्रमहरूलाई अगाडि बढाउनु छ, रगतको अभावलाई हामीले कम गर्नु छ। त्यसपछि हामीले जसरी रक्तदान गरेर हामीले दिन्छौँ रगत, त्यो चाहिँ हामीले पाउँछौँ।
लगभग अन्त्यतिर छौँ। एउटा त्यस्तो घटना सुन्छौँ जसले तपाईँलाई अझै म निरन्तर जीवनभर यो काम गरिरहन्छु भन्ने होस्, अथवा कुनै त्यस्तो कसैको ज्यानै बचाएको हुनसक्छ, वा कुनै एउटा त्यस्तो घटना जोमा तपाईँ आफै साँच्चीकै खुसी हुनुभयो रगतदान गर्दा गर्दै,
अब यस्तो धेरै छ घटनाहरू हेर्नुहोस्, धेरैजनालाई तपाईँको रगत नपाएर कोही तपाईँको अब बच्चा पाउने समयमा होइन सबभन्दा गाह्रो त्यस्तो बेलामा र कसैको मुटु रोगीमा धेरै कुराहरू छन्। धेरै बेलामा मैले चाहिँ सहयोग गर्दाखेरि उहाँले मलाई फोन गरेर म बचेँ भन्नुहुन्छ। मेरो जस्तो माइजू पनि हुनुहुन्छ, मेरो आफ्नै माइजू बी पोजिटिभको ब्लड मैले लगभग 12 वर्ष अगाडि उहाँलाई गङ्गालाल अस्पतालमा मिलाउँदाखेरि उहाँले चाहिँ 5जना मान्छे लगेर उहाँको अपरेसन भइसकेपछि उहाँले अहिले पनि बारम्बार भन्नुहुन्छ, त्यस बेला मलाई रगत भनेको के हो हामीलाई थाहा थिएन, त्यस बेला तपाईँले मान्छे लिएर आएर मलाई बचाइदिनु भयो, म त तपाईँको कारणले बचेँ भन्नुहुन्छ। त्यो नै एकदम स्वर्गीय आनन्द हो। त्यस्तो धेरै छन्, धेरै फोनहरू आउँछन्। त्यो अब दिनमा अब रक्तदानको धेरै फोनहरू आउँछ, त्यो धेरैजनालाई मिलाइन्छ। लगभग सबैलाई मिलाउँदाखेरि हामी मानवीय सेवामा काम गर्ने, मानवताको नाताले हामीले सेवा गर्ने कारणले गर्दाखेरि जसलाई पनि मिलाइन्छ उहाँ खुसी हुनु नै, उहाँ बाँच्नु नै सबभन्दा ठुलो कुरा हो।
दिन नसकेर अथवा कहीँनिर ढिला भएर रगत नपाएर?
त्यस्तो छन् एकदम, किन रगत नपाउने अवस्था भएको धेरै छन्। जस्तो हामीले फोन आएर सक्दो गर्ने हो, हेर्नुहोस् धेरै व्यक्तिहरूलाई गर्ने, अब ब्लडै पाइएन कस्तो, अब तपाईँको रातिको समयमा पऱ्यो भने कतिजना मादक पदार्थ पिएर बस्नु भएको हुन्छ, उहाँले चाहिँ ब्लड दिन जान मान्नुहुन्न, त्यस्तो बेला चाहिँ गाह्रो हुन्छ। त्यस्तो बेला चाहिँ कहिलेकाहीँ ब्लडै नपाएर उहाँहरू आफैले स्वयं खोज्नुपर्ने अवस्था, कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ अब व्यापारिक कामले कतै जाँदाखेरि फोन उठाउन नपाउँदाखेरि उहाँहरूले चाहिँ अब आफै म्यानेज गरिसक्नु भएको अवस्थाहरू हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति खल्लो लाग्ने हुन्छ जति उहाँहरूले चाहिँ भन्नुहुन्छ। त हामीले तपाईँको लागि त ब्लड डोनेसन भन्ने बित्तिकै मिलाइदिन्छौँ, ब्लड डोनेसन गरिदिन्छौँ, ब्लड दिन आउँछौँ, तर कहिलेकाहीँ हामीलाई चाहिँदा चाहिँ गाह्रो भयो भन्नुहुन्छ। तर मैले के भन्छु भने उहाँहरूलाई सक्दो हामीले गर्ने हो प्रयास, किनभने हामीले अरूको जीवनबाट निकाल्ने हो र अरूलाई हामीले हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई चाहिँ हामीले कन्भिन्स गराएर रगत चाहिँ रक्तदान गर्नको लागि अप्रेरित गर्ने हो होइन। प्रेरित गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले नदिँदाखेरि गाह्रो हुन्छ, तर सक्दो चाहिँ हामीले अहिलेसम्म मिलाएकै छौँ।
यदि रगत पाइएन भने दिपेश श्रेष्ठलाई खोज्ने कसरी खोज्ने? अब
मलाई खोज्नको लागि तपाईँले मेरो कन्ट्याक्ट नम्बर 9851034558 9851035458 मा कल गर्न सक्नुहुन्छ। त्यस्तै गरी जुनसुकै बेला पनि 24 घन्टा तपाईँले फोन गर्न सक्नुहुन्छ।
जुनसुकै समयमा पनि
मैले फोन उठाइन भने म फर्काउने छु। तपाईँलाई सहयोग गर्नको लागि हरेक दिन हरेक पल हुनेछु म साथमा। र तपाईँले मलाई कल गर्नुभन्दा अगाडि अझ तपाईँले भक्तपुर ब्लड ब्याङ्क, त्यस्तै गरी स्वलिम्बर ब्लड ब्याङ्कमा फोन गर्न सक्नुहुन्छ। र भक्तपुर ब्लड ब्याङ्कको नम्बर छ 6612266, 6612266मा कल गर्न सक्नुहुन्छ। र अरू ब्लड ब्याङ्कहरूमा तपाईँले त्यहाँ पाउनु अरू ब्लड ब्याङ्कमा तपाईँले अब हाम्रो सजिलो छ, नेपाल टेलिकमले अहिले 197मा फोन गरेर सोध्न सकिन्छ, त्यसरी पनि कल गर्नुहोस्। र पाइएन तपाईँलाई फ्रेस ब्लडहरू चाहियो भने मलाई जुनसुकै बेला पनि कल गर्न सक्नुहुन्छ। म र मेरो युवा टिम, त्यस्तै गरी नेपाल रेडक्रस सोसाइटी बालकोट उपशाखा, नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखा र सबै हामी बालकोटका युवाहरू र सबै हामी अनन्तलिङ्गेश्वर खेलकुद क्लब होइन, हामी सबैजना चाहिँ जागरुक भएर तपाईँलाई साथ दिनेछौँ।
जीवनभर यही काम गर्नुहुन्छ या जीवनको कार्य केही फरक यो छोड्नुहुन्छ? के छ अहिलेसम्म मानसिकता र अन्त्यमा के सन्देश दिनुहुन्छ?
अब अहिलेसम्म जीवनमा भन्यो भने अब यो नसामै रेड क्रस छ होइन, नसामै मानवीय सेवा छ। त्यसैले म सकुन्जेलसम्म मैले आफ्नो उसम्म र हाम्रो युवाहरू हामी सबैजना, म किनभने संस्थामा एक्लो कहिले भइँदैन, संस्था कहिले एक्लो आफ्नो भइ हुँदैन। हामी सबै नेपाल रेडक्रस सोसाइटीमा रहेका सबै व्यक्तिहरूको सहयोग भएसम्म सदैव चाहिँ मानवीय सेवामा अगाडि बढ्नेछौँ।
भनेको म मेरो रगत चलुन्जेलसम्म अरूलाई रगत चाहिँ दान गर्छु भन्नुभयो।
हजुर होइन, मेरो रगत चलुन्जेल मैले ब्लड दिन नसके पनि मैले काहीँ गएर अरू व्यक्तिहरू जो चाहिँ रक्तदान गर्न चाहनुहुन्छ, जो चाहिँ मानव सेवामा अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ रक्तदान गराउने र उहाँहरूलाई चाहिँ रक्तदान कार्यक्रमहरू गराउने। जस्तो कलेजहरूमा अहिले हामीलाई मोडर्न कलेज, तपाईँको त्यस्तै गरी हामीलाई ट्युटन कलेजहरूले धेरै सहयोग गर्नुभएको छ। त्यस्तै कलेजहरूमा गएर हामी रक्तदान कार्यक्रमहरू गराउँदै गर्ने र त्यसरी नै अगाडि बढ्ने, जबसम्म सकिन्छ, जबसम्म मानव सेवामा अगाडि बढ्न सकिन्छ तबसम्म अगाडि बढ्ने प्रतिबद्धता छ।
यो भिडियो हेर्ने अहिले तपाईँले यो भिडियो मार्फत हेरिरहनुहुने देश विदेशका दर्शकहरूलाई, नेपालीहरूलाई के भन्नुहुन्छ?
सबैलाई हामी सेवा गरौँ, सबैजना अगाडि बढौँ, मानव सेवामा अगाडि बढौँ, रक्तदान कार्यक्रमहरू गरौँ। त्यस्तै गरी रक्तदान कार्यक्रम गर्न चाहने सङ्घ संस्थाहरू र कोही व्यक्तिहरू छन् भने उहाँलाई हामी सहयोग गरौँ। कोही चाहिँ क्लबहरू हुन्छ, उहाँहरू चाहिँ रक्तदान गर्न चाहनुहुन्छ तर आर्थिक अभावमा छ भने हामी कोही व्यक्तिगत रूपमा र कुनै संस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ थोरै रूपमा चाहिँ सहयोग गरौँ। त्यसरी रक्तदान कार्यक्रममा अगाडि बढौँ र रगतको अभावले कोही पनि मृत्युको अवश्यमा मृत्युमा पुग्न नपरोस्, त्यसको लागि हामी सबैजना मिलेर एकजुट हौँ, सेवा गरौँ, यति भन्न चाहन्छु।
समग्र यो तपाईँको परिचयात्मक र कार्य गतिविधिको कुराकानी गऱ्यौँ। यसमा मैले केही सोध्न छुटाएको, तपाईँले मैले यो भन्न पाए हुन्थ्यो जस्तो लागेको केही कुरा छ?
त्यस्तो केही छैन, जे छ तपाईँले सुन्नुभएको कुरा ठिकै छ। अब हामीले फेरि पनि अब अर्को उसमा गरौँला। रक्तदान चाहिँ सबैले गरौँ, रक्तदान गर्दाखेरि केही पनि हुँदैन। र अर्को कुरा वेटको कुरामा चाहिँ म तपाईँको मात्र 50 केजी छु, मैले 39 पटक रक्तदान गरिसकेँ, म पातलो छु। त्यसैले रक्तदान गर्नलाई केही पनि डराउनु पर्दैन। रक्तदान गर्दाखेरि कमजोर हुने, ढल्ने, बेहोस हुने, म काम गर्न नसक्ने भन्ने हुँदैन। ब्लड बिहान दियो भने दिनभरि काम पनि गर्न सकिन्छ। कतिजना चालकहरू हुनुहुन्छ बिहान रक्तदान गरेर गाडी चलाउनेहरू, म आफैले तपाईँको रक्तदान गरेर बाइक चलाउँछु, सबै ठाउँतिर जान्छु, त्यस्तो केही पनि कमजोरी त हुँदैन पनि भन्न चाहन्छु म।
र योसँग जोडिएका केही समस्याहरू छन्, अझै केही जिज्ञासाहरू छन् भने तपाईँलाई सोध्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ हाम्रा दर्शकहरूसँग।
यो कुराकानी, यो समय र नेपालमा रक्तदानसँग जोडिएका केही कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद छ।
सम्पूर्ण मलाई हेरिरहनु भएको र नेपाल रेडक्रस सोसाइटीको बारेमा तपाईँलाई मैले भन्न पाएँ, यसको लागि सम्पूर्णमा म नमस्कार व्यक्त गर्दछु र अन्त्यमा जय रेडक्रस भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले दिपेश श्रेष्ठसँग कुराकानी गऱ्यौँ। पछिल्लो समय रगतको अभाव भइरहेका बेला ठाउँ ठाउँमा तपाईँ अस्पतालमा जाँदाखेरि तपाईँ स्वयंले भोग्नुपर्ने वा अन्य बिरामीले भोग्नुपर्ने यी समस्यालाई कसरी कम गर्न सकिन्छ, साथसाथै यदि तपाईँहरूलाई धेरै समस्या भयो, पाउनु नै भएन भने आजका हाम्रा पाहुना दिपेश श्रेष्ठलाई उहाँले फोन नम्बर छोड्नु भएको छ र यो भिडियोको डिस्क्रिप्सनमा पनि हामीले फोन नम्बर राखेका छौँ उहाँको, यो हेरेर उहाँलाई खबर गर्न सक्नुहुनेछ। अन्त्यमा रगत दान गरौँ, अरूको जीवन बचाउँ र आफू पनि बचाउँ। आफ्नो रगत सधैँ स्वच्छ वा दान गर्नसम्म बनाउनका लागि आफ्नो दैनिक गतिविधिलाई अगाडि बढाउँ भन्ने आशाका साथ तपाईँहरूबाट म महेश पाण्डे बिदा चाहन्छु। नेपाल रैबार हेर्दै गर्नुहोला। धन्यवाद।